कुनै पनि ठेक्काको, कुनै पनि निर्माण कार्यको एउटा एस्टिमेट बनाएको हुन्छ हैन, कि यो काम गर्दाखेरि यति तेल लाग्छ हैन, यति डन्डी लाग्छ, यति सिमेन्ट लाग्छ, र त्यो अनुसारको त्यति बेलाको दर रेट जे हुन्छ बजारमा त्यो दर रेटको आधारमा त्यो ठेक्का लगाइएको हुन्छ। तर अहिले चाहिँ र अनि त्यसपछि 10 या 10 देखि 15% सम्म मूल्य वृद्धिलाई चाहिँ निर्माण व्यवसायीहरू आफैले थेग्नुपर्ने भन्ने पनि एउटा मर्म हुन्छ हैन। 15% सम्म चाहिँ मूल्य वृद्धि थेग्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। तर त्योभन्दा बढी मूल्य वृद्धि भयो भने चाहिँ त्यसलाई चाहिँ सरकारले एडजस्ट गर्ने विभिन्न तरिकाहरू हुन्छन्, फर्मुलाहरू हुन्छ, त्यसले एडजस्ट गर्ने भन्ने एउटा मूल्य मान्यता हुन्छ। यो नेपालको लागि मात्रै होइन, भारतको लागि मात्रै होइन, चिनको लागि मात्रै होइन, विश्वव्यापी यो मूल्य मान्यता हो र त्यसैमा चलेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिलेको मूल्यवृद्धि अप्रत्याशित भएको भएर जुन यो फर्मुला छ, सबै ठाउँमा फर्मुला छैन। एक वर्ष सानो निर्माण आयोजनाहरूमा त त्यो फर्मुला पनि छैन, मूल्य समायोजन गर्ने, मूल्य वृद्धिलाई मूल्य समायोजन गर्ने फर्मुला पनि छैन। त्यो चाहिँ लाग्नु पर्यो र जति पनि ठाउँमा चाहिँ मूल्य समायोजनको फर्मुला छ त्यसलाई पनि परिमार्जन गरेर एउटा निर्देशिका जुन 2065 सालमा एकपटक सरकारले गरेको थियो, त्यस्तै त होइन, तर त्यही हिसाबले त्यही गाइडलाइनबाट चाहिँ एउटा चाहिँ निर्देशिका जाहेर गरेर त्यो समायोजन चाहिँ गराउनु पर्यो। र त्यो गर्दै गर्दा पनि कति ठाउँमा त अब मैले सुन्नमा आएको छ, मैले एउटा आयल निगमको एकजना प्रवक्ताबाट पनि सुने कि अब चाहिँ हामीले केही दिनपछि चाहिँ हामीले धेरै घाटा बेहोरिरहेछौँ, दिनको 1 अरब चान्चुन घाटा बेहोरिरहेको स्थितिमा भोलि पर्सि हामीले जुन पेट्रोलियम पदार्थ दिन नसक्ने स्थितिमा पनि पुग्न सक्छौँ भन्दै गर्दाखेरि त काम पनि बन्द गर्नुपर्ने स्थिति आउँछ होला। त्यति बेला चाहिँ सरकारले चाहिँ त्यो आयोजनाहरूलाई चाहिँ भोलि म्याद थपको पनि व्यवस्था गराउनु पर्यो भन्ने पनि हाम्रो माग रहन्छ।